Well, hello and welcome to Rosu Football. आज म अर्जेन्टिनाको जर्सी लाएर आएको छु किनभने एउटा दुःखद न्युज छ। लियोनल मेसीको बुवा यस धरतीलाई छोडेर गइसक्नु भएको छ। Lionel Messi's father has died. एकदमै दुःखद कुरा, किनभने एउटा प्राउड फादरको मृत्यु भएको छ। 58 हो कि 68 वर्षको उमेरमा, अलि छिटै हो, एक्सपेक्टेड थियो किनभने he was dealing with severe illness. तर पनि एउटा आश त हुन्छ बाँच्छ भन्ने, तर दुःखद हो यो, he has died. अनि मेसी पनि फ्लाइ ब्याक गरेका छन् जहाँ उनलाई राखिएको थियो उनको बाबालाई। अनि it is sad for him, तर he has died as a proud father. जे जे अचिभ गर्ने हो लियोनल मेसीले अचिभ गरिसकेका छन्। पक्कै पनि ट्रान्सफरको न्युज भन्नुभन्दा पहिला यो भिडियोमा त मैले थम्नेलमा पनि राखिसकेको छु। त्यसै कारण यो त एउटा ट्रिब्युट जस्तो लियोनल मेसीको बाको लागि। दुःखद खबर आइसकेको छ, Lionel Messi's father has died. Rodrigo डिपलले पनि आज गोल गरेपछि इन्टर मायामीबाट ट्रिब्युट दिएका थिए मेसीको जर्सी लाएर। होर्गे मेसी हो उनको फादरको नाम, if I am not wrong. दुःखद हो यो मेसीको लागि र मेसी फ्यानहरूको लागि पनि, किनभने मेसी दुःख हुँदा मेसी फ्यानहरू पनि दुःखी हुन्छ। Let's go to transfer news. अब ट्रान्सफरको दुनियाँमा हामी कदम राख्दाखेरि एकदमै रमाइलो कुरा के भएको छ भन्दा रोनाल्ड आराउखो। ए बार्सिलोना फ्यान त एकदमै खुसी छन्, ए रोनाल्ड आराउखो गयो एक वर्षको लागि, एक वर्ष लोन हो I think, if I am not wrong. Ronald Araujo has gone to Liverpool बार्सिलोनाबाट। It is very big deal for Liverpool भन्छु। अझै बार्सिलोनालाई त खासै मतलब थिएन, तर लिभरपुलको लागि बार्सिलोनाले थोरै हेप्छ थाहा मलाई। ए हामी त खुसी भयौँ, अरूलाई गोल हानिदिन्थ्यो बार्सिलोनाले त, बार्सिलोनाको यो प्लेयरले त, आराउखोले त बार्सिलोनाको सट्टा अरू टिमको भएर खेल्थ्यो, ए राम्रो खेल्थेन भन्ने कुरा थियो। यस उसको फर्ममा डिप आइरहेको छ, ऊ राम्रो खेलेको छैन, तर पनि he is a good player मेरो हिसाबमा। उसले नै क्यारी गरेको थियो यो टिम जब चाहिएको थियो 2-3 वर्ष पहिला। त्यही भएर I respect these players जसले यस्तै बेलामा जसको मजाक उठ्छ त्यसको त्यो प्लेयरको लागि मलाई सिम्प्याथी आइहाल्छ, चाहे त्यो एन्टोनीको बेला होस्, चाहे त्यो हाम्रो मगवायरको बेला होस्, चाहे अहिले होस्, यस्ता प्लेयरहरूको सपोर्टमा सधैँ आउँछु म। रोनाल्ड आराउखो I think Liverpool जस्तो टिममा जानु पनि उसको लागि एकदमै राम्रो कुरा हो। अब ज्याकेटको ठाउँको लागि फाइट हुनेछ, भ्यान्डाइक त बस्ने नै छ। रोनाल्ड आराउखो एकदमै राम्रो रिप्लेसमेन्ट, सेन्टर ब्याक राम्रो, एक वर्षको लागि राम्रो गर्यो भने he may just be in the transfer list permanently लिभरपुलको लागि। Now Ronald आराउखोलाई प्रिमियर लिग सुहाउँछ पनि है यो बार्सिलोनाको टिमभन्दा, त्यो एउटा भन्नुपर्ने कुरा हाइलाइट भन्दा। अनि हामी आउँ अर्को ट्रान्सफर जुन मेरो लागि एकदमै ठुलो कुरा भन्छु म, फरान टोरेस। फरान टोरेस बार्सिलोनामा जुन मजाक उडाइरहेको थियो, त्यो पछि जब फाइनलमा स्कोर गरे, वर्ल्ड कप राम्रो थियो फरान टोरेसको, त्यसको लागि भए पनि फरान टोरेसले आफ्नो एउटा भ्यालु देखाए। बार्सिलोनाले यदि मलाई मजाले एकदमै रुटेड तरिकाले मलाई चाहन्न भने I am free to go anywhere भनेर इन्डाइरेक्टली भनिसकेका थिए। I am open to everyone, Barcelona is very big club, तर त्योभन्दा बढी चान्स आयो भने मैले छोडेर जाने छैन भनेका थिए। र नन अदर देन पिएसजी, पिएसजीभन्दा राम्रो क्लब उसले पाउने थिएनन्। गोन्कालो रामोस पनि गइसकेका थिए। पिएसजीको लागि राम्रो रिप्लेसमेन्ट आइसकेको छ भन्छु म। बार्कोला, डुए पनि छन्, तर बार्कोला कुनै बेला जान पनि सक्छन् भन्ने पनि सम्भावना छ हाम्रो लिभरपुलमा। यदि ग्याक्पो टोटनह्याममा गयो भने यहाँ त एकदमै रमाइलो कुरा छ कि जे पनि हुनसक्छ। के बटरफ्लाई इफेक्ट, एउटा यता गयो भने एउटा यता जान्छ भन्ने कुरा छ। तर पिएसजीले सेक्योर गरेको छ र फरान टोरेसको लागि एकदमै राम्रो क्लब जुन अहिले अप हिलमा छ त्यस्तो क्लबमा जानु भनेको एकदमै राम्रो कुरा हो। फरान टोरेस जहाँ उसको इम्पोर्टेन्स बुझिन्छ त्यस्तो क्लबमा जानु भनेको उनको लागि राम्रो कुरा नै हो बार्सिलोनामा बस्नुभन्दा। अब त बार्सिलोनालाई एउटा स्ट्राइकर चाहिन्छ नै, त्यो त अब प्रुभ भइसकेको छ। लेवान्डोस्की हेज गन, अब फरान टोरेस हेज गन, अब के हुन्छ let's see. रोड्रीको डिल एकदमै क्लोज भइरहेको छ, फरान टोरेसको पिएसजीको लागि क्लोज भइरहेको छ। Let's see के हुन्छ।
अरू कुरा त फुटबलको दुनियाँमा खासै भएको छैन। डियोमान्डे नोटिङम फरेस्टले पनि साइन गरेको छ। आर्के डियोमान्डे हो, गएर हेर्नु होला। फेब्रिजियो रोमानोले here we go भनिसकेका छन्। आजको ठुलो न्युज भनेको पक्कै पनि अर्जेन्टिनाको जर्सी लगाएको छु, सिगान पनि आएको छ। यो रोएर होइन, यो रुगा लाएर सिगान आएको। तर पनि जोर्गे मेस्सी, जुन मेस्सीका बा छन्, उनी मरेका छन्। एकदमै दुःखद कुरा मेस्सीको लागि, मेस्सी फ्यानका लागि, अर्जेन्टिनाको लागि। रेस्ट इन पिस। म एथिस्ट भयो भने ल रेस्ट इन पिस भनिदिउँ, फर्मेलिटीको लागि भयो भने जे होस्, एउटा दुःखद समाचार जुन सुरुमा पनि भने, अहिले पनि भने, ट्रान्सफर न्युज बिचमा हालिदिएँ आज। Let's go. आजको लागि भिडियोको लागि यति नै। सिगान आइरहेको छ, म कन्ट्रोल गर्न सक्दिनँ, त्यसकारण भिडियो पनि एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। रोसु फुटबल हेर्दै गर्नु होला। Transfer news, football live reaction त चलिरहेको छ। धन्यवाद।